शालिग्राम बुढासैनीको हत्यामा रबि लामिछानेलाई फसाउनको लागि धेरै धेरै ठुला ठुला नेताहरूले पनि आफ्नो कदम चालेका छन् भन्ने कुरा यहाँ पुष्टि भइसकेको छ। हामी आम नेपालीहरू यसरी बुझौँ कि जस्तो निर्मला पन्तको हत्यामा सहभागी एउटा दोषीलाई लुकाइएको थियो, त्यसै गरी नै यहाँ आज जसले दोष पाएको छैन, जसले जो दोषी छैन त्यसलाई फसाइँदैछ। यो हाम्रो नेपाली सरकार भनेको यस्तै हो, यो उल्टो छ। किनभने उनीहरूले चाहे भने ठुला ठुला नेताहरू अलिकति दुई चारजना लागे भने यहाँ जे पनि हुनसक्छ। नेपाली जनताको आँखामा छारो हालेर जनतालाई थाहै नदिई एउटा सानो कारण बनाएर त्यो कुराको अन्त्य गरिदिन्छन्। यस्तै भएको थियो निर्मला पन्तको हत्यामा पनि। किनभने यो निर्मला पन्तको हत्यामा एउटा गिरोह, सरकारी गिरोह नै थियो त्यो, जसले बलात्कार गर्यो त्यसकै एउटा आफन्ती मान्छे थियो। त्यसैले गर्दा त्यो हत्यारालाई लुकाइयो, त्यो बलात्कारीलाई लुकाइयो। अहिलेसम्म बिचरा निर्मला पन्तको रहस्य खुलेको छैन, उसले न्याय पाएकी छैन। ऊ मरेर गए पनि उसको परिवारले न्याय पाएको छैन। यस्तै हुँदैछ यहाँ। जसले आज आत्महत्या गर्यो भनेर एउटा भिडियो भाइरल भएको छ, त्यो कसैले मारेर झुन्ड्याइएको हो भन्ने पुष्टि पनि भइसकेको छ। यति हुँदा हुँदै पनि सम्पूर्ण चाहिँ कागजातहरू ऊ आफै मरेको हो भनेर जो निर्दोष व्यक्ति रबि लामिछाने छन्, साथै दुईजनाहरू पनि छन्, उनीहरूलाई समातेर हिरासतमा राखिएको छ। एउटा सजिलैसँग खुल्न सक्ने कुराहरू उनीहरूले घुमाउरो पाराले लगेर रबि लामिछानेलाई जेलभित्र हालेका छन्। किनकि जस्तो एउटा सजिलो बाटो भनेको होटेलवालासँग राम्रोसँग त्यसको होटेल बन्द गराएर हुन्छ कि त्यसको एउटा के कसरी हुन्छ, एउटा रियालिटी त्यो होटेलवालाले पोख्नुपर्छ, त्यसले बोल्नुपर्छ। त्योभन्दा विकल्पमा अरू केही चाहिँ थाहा हुने पक्ष छैन। त्यसले पनि कति घुस खाएको छ, पक्का पनि घुस खाएको छ र नेपाली जनताको आँखामा छारो हालेको छ। त्यसलाई पनि एक दिन पक्कै पनि यो कुराले पोल्नेछ। रबि लामिछानेलाई त्यहाँ लानुभन्दा अगाडि धेरै प्रोसेसहरू बाँकी थिए, तर कुनै पनि प्रोसेस नगरिकन रबि लामिछानेले यो काम गरेको हो भन्दै उसका दुईजना साथीसहित पक्राउ गरेर लगिएको छ। यो एउटा कुरा मैले अघि पनि भनिसकेँ, हाम्रो नेपाली सरकारमा भएका दुई तिनवटा ठुला ठुला नेता भनौदाहरूले खेलेको खेल हो। उनीहरूले एउटा गुपचुप खेल खेलिरहेका छन्, जबकि उनीहरू निर्दोष मान्छेलाई दोषी हो भनेर ठहर्याउनतिर लागेका छन्। जसै अनि एउटा कुरा हामी एउटा कुरा पहिले पहिले जस्तो भएको थियो त्यो अनुसारले बुझ्दै जाने हो भने रबि लामिछानेलाई यिनीहरूले दोषी ठहर्याएरै छाड्नेछन्। किनभने रबि लामिछानेले यी नेताहरू अलि ठुला ठुला भनौदाहरूको धेरै कुराहरू बिगारेका छन्। यिनीहरूले करोडौँ को खेल गरेर भए पनि रबि लामिछानेलाई दोषी ठहर्याउनेछन्। यति कुरा प्रष्ट भइसकेको छ। र हुन त हामी नेपाली जनता हेरेर बस्नुभन्दा, ठुलो ठुलो हेरेर बस्नुभन्दा अर्को केही गर्न सक्दैनौँ। तर पनि एउटा कुरा यहाँनिर हामीले लाग्यौँ भने यसरी नै एउटा चाहिँ रबि लामिछानेको पछि लागेर सारा नेपाली उर्लिएर थोरै पनि तलमाथि भयो भने सम्पूर्ण हामीले सरकारलाई यसो गर्नेछौँ उसो गर्नेछौँ भनेर धेरै दबाबमा राख्ने हो भने रबि लामिछानेलाई बचाउन सक्ने सम्भावना छ। नत्र भने हामीले पहिले पनि देखिसकेका छौँ निर्मला हत्याको बारेमा हामीले जुन भोगिसकेका छौँ, निर्मलाले जुन भोग्नु परेका, निर्मलाले भोगेर गए पनि उसको हत्यारा अहिलेसम्म पत्ता नलागेको जस्तै यहाँ हत्यारा पत्ता नलाग्दा पनि एउटा निर्दोष व्यक्तिलाई समातिएको छ। यो जुन हत्या भएको छ यो ठ्याक्कै उल्टो एउटा प्लानिङ भइरहेको छ। निर्मलाकोमा जो हत्यारा लुकाइएको छ भने यहाँ निर्दोषलाई बाहिर ल्याइएको छ र हत्याराहरू आनन्दले माथि बसेर ठुलो ठुलो के गर्छन् भनेर हेरिरहेका छन्। हामी सम्पूर्ण नेपाली मिलेर एउटा केही गरिएन भने रबि लामिछानेको लास जेलबाट बाहिर निस्कन्छ, यो कुरा ग्यारेन्टी छ। अथवा रबि लामिछाने वर्षौँ वर्षसम्म भित्र जाकिनेछन्। उनका दुश्मनहरू धेरै भएका कारणले जाकिनुभन्दा पनि उनको लास बाहिर आउँछ भन्ने एउटा हामीले सोच आइरहेको छ। यस्तो हुन नदिनको लागि हामीले के के गर्नुपर्छ, सम्पूर्ण नेपाली जनता मिलेर तुरुन्तै गरियोस्, होइन भने रबि लामिछानेले न्याय पाउँदैनन्, हामी देश नेपालीले न्याय पाउँदैनौँ। त्यसैले गर्दा यो के भएको हो एउटा मूल्याङ्कन गर्नको लागि सम्पूर्ण नेपालीहरू लागि परौँ। हस् त, नमस्ते।